मैले पनि भ्लग स्टार्ट गरेको छु।
उहाँको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नु होला।
आहा, ल आज चाहिँ नि मैच्याङ पनि भेटियो यहाँनिर, अनि सेल्फी टुगेदर।
गाडी आयो पछाडिबाट।
हेलो नमस्कार, म गोसाई स्थानमा मेला लागिरहेछ, मेलाको रौनक हेरौँ है। माथि लाग्दै हुनुहुन्छ सबैजना, कोही तल झर्दै हुनुहुन्छ। मेलामा बजाउँदैनौ। मेला यस्तो लागेछ, झाँक्रीहरू ओर्लिसक्नु भएको छ कोही कोही। लड्ला नि। म आज तल बुढोलदेखि हिँडेर आएको। भक्तजनहरूको घुइँ चाहिँ यस्तो छ। हेलो, के छ?
अस्तु मित्रणाम लवस्तव सुखम शान्तिरस्तु सुख शान्ति समृद्धि दीर्घायु तुभ्यं अहं सम्पतदे सन्न मम हात दाहिने द्वितीय प्रादेश।
चामल हल्काएर ऊ त्यहाँ चामल राखेर अनि मन्त्र जप्दै हुनुहुन्छ। गोसाईस्थान मेला भक्तजन। तिमीहरू काभ्रे स्कुलबाट हो? कतिजना भोलिन्टियर गरे? 31 जना छ यहाँनिर। सबै गर्ल्स स्काउटहरू हो, बोइज पनि छ। आज दिनभरि बस्ने हो तिमीहरू? 4 बजेसम्म। आहा, कस्तो राम्रो, कति राम्रो काम। Thank you, thank you तिमीहरूलाई। जात्राको रौनक।
Digital TV HD, DMC Nepal.
हर हर महादेव। मेलाको रौनक। आहा, कति रमाइलो। बिहान 4 बजेदेखि अहिले।
सम्म यस्तो दर्शनार्थीको भिडभाड छ। आहा, दोहोरी गीत चल्दैछ यहाँ।
लाउदाला दोसदी लाउदाला उमाला डानाडी आन्योइनी उमाला डानाडी आयोइनी।
गोसाई स्थानको रौनक, मेलाको रौनक। जनै पूर्णिमा मेलामा पाल्नुभएका सम्पूर्ण दर्शनार्थी श्रद्धालु भक्तजनहरूमा हार्दिक स्वागत गर्दछौँ। आहा, वाउ, आहा, यहाँनिर खानेकुराहरू पनि छ। ल, जनै पूर्णिमाको दिन गोसाई स्थानमा लागेको मेला रमाइलो। बच्चाहरू खेल्नको लागि यहाँनिर यस्तोहरू पनि रहेछ। आहा, कति रमाइलो मेलाको रौनक, कस्तो रमाइलो। सबै ठाउँमा हेरौँ है त। मेलैमा हो, मेलैमा मेलैमा कहाँ जानु लाग्यो? म अब मासतिर पनि जानेछु, कस्तो के के भइरहेको रहेछ हेर्न जाने। भक्तजनहरूको घुइँचो, बिहान कस्तो घुइँचो थियो है, अहिले पनि घुइँचै छ।
हजुर हजुर, अहिले पनि ठिकै छ।
कहाँबाट आउनुभएको हजुरहरू?
म बनेपाबाट।
बनेपाबाट।
हजुर रमाइलो।
रमाइलो है। दोहोरी दोहोरी पनि चल्दैछ।
सानो।
आहा, भक्तजनहरूको घुइँचो गोसाई स्थानमा।
त्यहाँ मान्छेसँग हिँड्नलाई तिमीलाई गाह्रो भयो, यहाँबाट यहीँ सर्टकट यहीँ छ, म यतै गाडी लिएर आउँछु।
म माथि टावर भएको ठाउँमा पनि जाँदैछु। हेलो,
अबि नि को मान्छे होला भनेर फर्किनु एकदम ठिक छ।
के छ हालखबर? फर्किनु लागेको?
होइन, भर्खर आएको हामी त।
भर्खर आएको? ए अँ, म बिहान पनि आएको थिएँ, अहिले माथि हेर्नु जानु।
तपाईँ? ए
त्यो पनि चहल पहल रहेछ है। आहा, तिम्रो बाबु यत्रो भयो?
अबि नचिन्दैन।
हाई बाबु। वडा नम्बर 6 फोटो खिच्यो भने विन्टर सिजनमा ठ्याक्क हिमालमा बसेको जस्तो देखिन्छ होइन? भ्लग हो, त्यसैले राइट इन्फर्मेसन दिनुपर्छ होइन?
यो अन्त मिनी भ्लग भने है। हो, सही सही सही।
पिङमा पनि चढियो आज गोसाई स्थानको मेलामा।
चढियो। अब घर पनि लागिन्छ बिस्तारी।
यतातिर पनि चहल पहल रहेछ। एकछिनमा घरतिर लागिन्छ।
सुनाउ न, सुनाउ।
उतानिर म्युजिकहरू पनि चलिरहेको रहेछ, कस्तो राम्रो भाइहरूले बजाउँदै रहेछ, त्यहाँ पनि हेर्न जाउँ है त।
नाच्न जानुपर्छ।
तिमीहरू आउने कि नआउने?
नआउने।
नआउने। तिमीहरू आउने कि नआउने? सबैजना everyone is camera shy. Bye bye. Hi. फुलबुटे सारी गाउँदै थियौ त, गाउन बाबु ल। अँ ल,
मेरो कर्ममा हानिदिन्छु ल दिदी।
ल ओके,
एउटा स्ट्रिङ छैन, अलिकति साउन्ड मिल्दैन होला है।
ल ओके
केटाहरू सबजना मेरो भोकलमा अलिक बसिरहेको छ।
ओके।
फुलबुटे साडी चपक्क पारी पछ्यौरी मलमलको कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल। कान्छीको केश फिजारिएछ, मैकुरी पाटी गरिदेऊ कि रेशमी चुल्टो ओढाई घुम्टो मायाको रङ्ग भरिदेऊ कि मायाको रङ्ग भरिदेऊ कि। चैँ फुलिसक्यो, चैँ फुलिसक्यो, चमेली फुल्दैछ। नहोला कुन्नी यो मेरो मन तिमीतिर डुल्दैछ। कान्छीको केश फिजारिएछ, मैयुरी चाटी गरिदेऊ कि रेशमी चुल्टो ओढाई घुम्टो मायाको रङ्ग भरिदेऊ कि
मायाको रङ्ग भरिदेऊ कि।
यति हो दिदी लिरिक्स आउने।
Thank you. Wow, it was beautiful.
Okay,
Thank you. के हो भाइ नाम?
मेरो एमिन वाइबा।
एमिन वाइबा। Wow, beautiful. कस्तो राम्रो मेलामा आएको, कस्तो रमाइलो भयो है।
दिदीको भ्लग छ हो, च्यानल छ हो दिदी?
छ।
ल लाइक गरिदिनुहोस् होला, सब्सक्राइब गरिदिनुहोस् होला।
क्यालिस्टा बल,
नाम के छ दिदी च्यानलको?
क्यालिस्टा बल।
क्यारिस्टा बललाई लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, सपोर्ट देखाइदिनु होला, माया गरिदिनु होला।
Thank you, thank you. Callista बल। ल guys, like, comment and subscribe. कस्तो भयो मेला आज? दामी।
सब्सक्राइब हानिदिनु हाम्रो दिदीकोमा।
ल बाई बाई बाई।
ओके दिदी, बाई।
बाई। मेलाको दिनमा आज टावरमा पनि भिडभाड नै छ, पर्यटकहरूको घुइँचो। माथि टावरमा आइपुगे। अब टावरबाट कस्तो भ्यू देखाएको छ त आज हेर्न पर्यो। मैले लिफ्ट दिएन अरे।
हजुर, तपाईँले लिफ्ट दिनु।
तपाईँहरू नै राम्ररी आइराख्नु भएको थियो त।
हजुर।
आया, रमाइलो भयो आज मेला।
हिरो हो मेन।
राइडर हो। आहा, चारजनालाई राइड गरेर आउनुभएको थियो होइन, अनि मैले लिफ्ट दिएन है। ल have fun guys. म टावरमा जाँदैछु। आजको भ्यू कस्तो छ त हेरौँ है त। गोसाई स्थानको सबसे टपमा टावरमा चढ्दैछु म, थर्ड फ्लोरमा। हेरौँ है त भ्यू कस्तो छ आज।
रवि हो कि?
अँ, यो चाहिँ रवि ओपी हो।
यता हो।
कता?
यता।
ए, यता रवि ओपी हो। अनि
पाँच खाल कता हो त?
तल उता। यता धुलीखेलको भ्यू देखिएछ। साझा साझा पर्यो। टावरमा पनि पर्यटकहरूको घुइँचो छ, घुइँचो लागेछ। हेलो, कहाँबाट आउनुभएको?
म बनेपा नाला।
कस्तो लाग्यो त आजको मेला?
एकदम रमाइलो लाग्यो।
रमाइलो लाग्यो है। आहा, आज भ्यू पनि राम्रै देखाएर रहेछ है। अनि बनेपाको भ्यू पनि राम्रै देखाएर रहेछ। अब त साझा साझा पनि परिसक्यो।
कहाँबाट आउनुभयो दाजु?
म बनेपा भैँसेपाटी।
ए भैँसीपाटीबाट आउनुभयो। कस्तो लाग्यो मेला यहाँको?
एकदम रमाइलो लाग्यो।
रमाइलो लाग्यो है।
हजुर।
आहा, टावरमा है शान्त है।
हजुर।
हजुरहरू कहाँबाट आउनुभएको?
हामी त यहीँ बनेपाबाट हो।
बनेपाबाट आउनुभएको, मेलामा आउनुभएको?
मेलामा यसो घुम्न साँझ पख यसो हावा खाँदै यसो अलिकति वाकिङ गरौँ भनेर आएको।
हजुर, हो, राम्रो छ है यतातिर, सुन्दर।
हजुर, एकदम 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 बेस्ट।
वर्षको एकचोटि लाग्ने मेला रमाइलै छ।
खास हामी मेलाको लागि आएको त होइन, हामी चाहिँ यसो इभिनिङ वाक यसो हावा खाउँ भनेर आएको हो।
हजुर
वास्तवमा मान्छे जमघट ठाउँमा रमाइलो भयो, रमाइलो लाग्यो।
हजुर, कस्तो राम्रो। हजुर, कस्तो राम्रो। Thank you, thank you.
हजुर, हस्।
ल, भ्यू पनि सुन्दर देखिया रहेछ। रुखहरू चाहिँ नि धेरै अग्लो अग्लो भइसकेछ यतातिर। बाई।
बाई।
अब म चाहिँ नि फेरि तलतिर लागेर फेरि मेला हेर्न जान्छु। यहाँबाट चाहिँ 1600 सिँढी छ। क्यालिस्टा बल बाबु, क्यालिस्टा भर्खर स्टार्ट गरेको च्यानल हो। ल, क्यालिस्टा बल। मेलैमा हो, मेलैमा मेलैमा। अब यहाँ गोसाई स्थानसम्म आइसकेपछि गोसाईस्थान फिटनेस पार्कमा पनि आउनै पर्यो। त्यसैले म चाहिँ फिटनेस पार्कमा छु। हेरौँ है त। आहा, आज धेरै खाइएछु कि क्या हो। 1 2 3। अब गोसाईस्थान मेलामा आएर फिटनेस पनि गर्नै पर्यो नि होइन। ओहो, 1 ह्याङ्गिङ बारमा ह्याङ गरेँ। अब चाहिँ नि फिटनेस पनि गरियो गोसाई स्थानमा, फेरि मेला हेर्नतिर गइन्छ। तिमीहरूले फिटनेस गर्यौ त? गरिसक्यो? मेलामा आएको? स्कुल बिदा है आज त, भोलि पनि बिदा होला होइन? कहाँबाट आएको त? गोदाम चोकबाट। ल, रमाइलो छ है, भ्यू पनि राम्रो देखाएको छ आज त गोसाई स्थानबाट। ल ल, इन्जोय गर ल बाबुहरू, बाई बाई। यहाँनिर बिन्दावासिनी मन्दिर पनि रहेछ। आहा, कति सुन्दर। यसरी पिकनिक स्पट्सहरू चाहिँ धेरै छ यहाँनिर गोसाईस्थान मन्दिर परिसरमा।
उनीहरूको गोली आएको है, त्यो म अरू केही भन्न सक्दिनँ, थोपडा चाहिँ देखाउँदैन।
Bye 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 bye.
थोपडा देखाएन भनेर नरिसाउनु है, कुनै दिन भेटा बेला देखाउला।
पूजा आराधना। आहा, कति सुन्दर। ल, आमामामा, सेल्फी टाइम। आहा, श्री नैमिषारण्य संस्कृत गुरुकुलममा पनि प्रवेश गरेँ। नमस्कार गुरुजी, म फेरि आएँ यहाँनिर।
यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद गुरुजी। आहा, आज के पूजा आरती छ यता?
सकिसक्यो बिहानको, अब विशेष आरती अहिले हुँदैछ।
अहिले हुँदैछ। हस् हस्, धन्यवाद। नैमिषारण्य गुरुकुलम। आहा, कस्तो राम्रो। गुरुकुलको पनि दर्शन गरियो। यस्तो सुन्दर छ यहाँनिर। आहा, कस्तो राम्रो, सुन्दर। आहा, मेलाको रौनक।
बसोबास गर्दै आएको मेरी छोरी दिलकुमारी थापा मगरको मुटुको
गोसाईस्थान, शैलेश्वर गोसाईस्थान,
सानो सहयोगको आशा गर्दछु। नयाँ जीवन पाउनुहोला। धन्यवाद।
भव्य मेला। मेला हेर्दै तलतिर लाग्ने। आहा, मलाई जहाँ गए पनि खुवा चाहिँ नि मनपर्छ।
हजुर, 5
बाँसडोलको कति हो नि?
पौलो चाहिँ 200, 250।
ए ल, मलाई राखिदिनु, अलिकति चाख्न दिनु त।
कहाँ जानु नचाहिकन त कहाँ लानु, भर्खर नै आधा आधा किलो दुईवटा।
बाँसडोलको खुवा।
हजुर।
मिठो। मम्मी हो। ल मैले छ नि उहाँकोबाट छ नि कालिएको धनेश्वरमा भेटेको थिएँ, आज गोसाई स्थानमा भेट्यो।
यो पनि छ। आज चण्डेश्वरी, अच्छा के अरे गोसाइ।
आहा, गोसाई स्थान, शैलेश्वर गोसाई स्थान कस्तो राम्रो। खाएर हेरौँ है।
आधा आधा किलो
आधा किलो आएको, किलोको 800।
हजुर।
लानु बुवा लानु, एक पाउ लानु न, धेरै खानुहुन्न गुलियो
कस्तो मिठो छ तपाईँ भेट्दा थाहा हुन्छ नि।
मलाई नत देखाउनु। म यही काम गर्दा लगेर मैले 18 वर्ष यही काम गरेँ हो।
हो।
यही हो
खुवाई बनाउनु भएको ढुङ्गरको हो बुवा घर।
मेरो घर। यता घर त धुलखरको होइन, तर भाइ नै
खै
फर्मीमा बसेँ। अब म
गयो कि क्या हो?
ल बुवालाई चाख्न दिनु त आमा।
चाख्न होइन, म किनेर खान्छु है। झर्दै हुनुहुन्छ कि त्यहाँ?
होइन, ऊबाट पछि किनेको जस्तै भइहाल्यो नि त। अनि तपाईँलाई
कस्तो रहेछ बुवा? मिठो, ढुङ्गरको जस्तै।
ल दामी छ ल।
बाँसडोलको खुवा दामी।
मैले फर्मीमा बनाउनु गरेको थिएँ कि
हजुर हस् बुवा, मिठो।
मिठो लाइन छ।
कहाँबाट आउनुभयो बुवा?
म धुलखेलबाट।
धुलखेलबाट।
हजुर
आहा, गोसाई स्थानको मेला हेर्नलाई है, कस्तो राम्रो।
हजुर हजुर, गजब राम्रो ल।
भक्तजनहरूको घुइँचो छ, मेला लागेको छ यहाँनिर। अनि म चाहिँ नि मेलाबाट तलतिर झर्दैछु। बच्चाहरूलाई पनि रहर लाग्दो रहेछ झाँक्रीको नाच पूजा हेर्नलाई। त्यहाँ चाहिँ नि के भइरहेको रहेछ? के भएर? ए जादु देखाएको हुल रहेछ है त्यहाँनिर, जादु रहेछ। ल सुन्दर, जादुमा निकै चमत्कार भयो कि क्या हो, ताली बज्यो त। ल मेलाको रौनक यस्तो छ गोसाई स्थानमा। तल बुडोलदेखि हिँडेर आउनुभएको बनेपाको वडा नम्बर 6 को। तिमीहरू चाहिँ नि भोलिन्टियर भक्तेश्वर स्कुलबाट कतिजना छौ तिमीहरू?
भक्तेश्वरबाट। हामी 11 जना।
11 जना।
हजुर।
दिनभरि बस्ने हो?
होइन, अब हामी घर जान लाग्यो।
ए अरूलाई टर्न दिएको हो।
हजुर।
आहा कस्तो राम्रो, गुड जब नानीहरू। हामी चाहिँ नि यसरी अब तलतिर जाँदैछौँ।
मैले यतैबाट पठाइदिएँ नि त, यता नगयो भनेको थिएँ होइन अघि नै।
हजुर
अघि नै बाटो त्यो ब्लक भएर हजुरको, अनि मैले त्यतैबाट पठाइदिन्छु, यताबाट कोही आउँदैनन् भनेको थिएँ नानीले हजुरको।
हजुर, ए
अनि त्यहीबाट चढ्थेँ मैले, फेरि खटाउनु आयो नआयो, म त हेर्दै हेर्दिनँ भनिरहेको थिएँ कुटीबाट, म यहाँ पनौतीबाट।
हजुर कहाँबाट आउनुभएको? पनौतीबाट। रमाइलो लाग्यो मेला?
हजुर रमाइलो, हजुर thank you.
हस् हस्। मेलामा यसरी पैदल हिँडेर आउनुभएको छ है सबैजना।
होइन त गोसाइकुण्ड जानु लागेको, मरियो नि गलेर।
हो, उकालो ठाडै पर्यो है।
एकदमै गाह्रो,
भगवान्को थानमा जाने बेलामा अलिअलि पसिना आउनुपर्छ अरे।
पसिना आउनुपर्छ अरे, अलिकति गाह्रो हुनुपर्छ अरे कि
माथि
धर्म कमाइन्छ अरे नि त। अझै माथि जस्तो छ
अझै माथि हो। हजुरहरू आधी बाटो आइपुग्नु भयो।
बल्ल आधी बाटो।
रमाइलो छ, माथि गएर आनन्दित हुनुहुन्छ। जानु होला बिस्तारै। कहाँबाट आउनुभयो हजुरहरू?
हामीहरू इमाडोल।
इमाडोलबाट। हस् हस्। सल्लेनी वनमा तलतिर झर्दैछु। मेला लागेछ, मेलामा पसलहरू पनि लागेछ। के हो त्यो?
20 रुपियाँ हजुर।
त्यो चाहिँ के बोक्नु भएको?
यो चाहिँ लङै हानी
लाङ्गै? लाङ्गै किन त?
लङै बेच्नुलाई हजुर।
ए लाङ्गा बेच्नलाई ल्याउनु भएको?
हजुर, तपाईँ फर्किनु भयो त?
ए ल, म फर्केँ।
कति छिटो फर्किनु भयो त तपाईँ?
हस्, तपाईँहरू रमाइलो गर्नुहोस् ल, व्यापार पनि गर्नु।
हस्।
Bye bye. कस्तो खालको कुल्फी हो आमा?
खाइ हेरेर एकदम राम्रो खाले हो, खाइ हेर्नुहोस् न।
खाइ हेर्ने?
अनि
ल कुल्फी दिनु, कुल्फी खाएर हेरौँ है त।
कुल्फी यता कुल्फी
कुल्फी यता कुल्फी।
मिठो खाले कुल्फी यता।
जय भोले। कहाँबाट आउनुभयो?
हजुर
म चाहिँ बुढोल डाँडाबाट आएको,
हजुर तपाईँ चाहिँ नि?
यसो मन्दिरको दर्शन गरौँ भनेर।
हजुर ल रमाइलो गर्नु, रमाइलो भइरहेछ माथि।
गीत गाउन आएको पनि एकदम चाहिँ लड्कीहरूसँग गीत गाउन आएको
हो। दोहोरी गाउने?
हजुर गाउनुहुन्छ?
म गाउँदिनँ, अहिले पछि हेर्छु म। ए आमा लासो खालाङसे झोन्गा बा
अनि भनेपछि
बनेपासे। ल ल ल झ्यानालाई सेगो या। कुल्फी पनि मिठो रहेछ। कुल्फी खाँदै तलतिर झर्दैछु म।
ल ल
अँ त्यसलाई छ बा लाङ्गै खै देखाउनु त।
लाङै च्यागे
लाङै
आहा लाङ्गै ल्याएको काँक्रो बेच्न हो।
हाम्रो घसिङको लाङै हो यो। अनि
तपाईँहरूको राम्रो व्यापार गर्नु होला आज है। है त।
ओके छ नेपालमा।
कहाँसम्म जाने? माथि जाने हो?
गोसाइस्थानसम्म जाने हो।
ल Bye bye.
Okay bye bye.
मयुरको प्वाख बेच्न राख्नु भएको रहेछ आमा। कहाँदेखि आउनुभएको? काठमाडौँबाट। आहा कस्तो राम्रो। कति नि एउटाको? आहा
बिस्तारा जाने बिस्तारा आउने होइन।
हो त। ल यस्तो उकालोमा श्रद्धालु भक्तजनहरू माथि चढ्दै हुनुहुन्छ। यतिकै घुइँचो लाग्छ। कोही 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 तल झर्दै हुनुहुन्छ भने कोही कोही मासतिर जाँदै हुनुहुन्छ। गोसाई स्थानको मेला। कहाँबाट आएको गाइजहरू?
हामी धनेश्वरबाट।
धनेश्वरबाट। रमाइलो लाग्यो?
रमाइलो।
दुईजना मात्रै आएको हो र?
साथी छन् अगाडि दुईजना।
ल हिँड्नु। रमाइलो भयो?
भयो।
आहा
भयो नि भयो। हजुरहरूलाई कस्तो लाग्यो त?
दिनभरि नै भिड हुन्छ यहाँनिर। मेला यस्तरी लागेको छ है। माथिदेखि तलसम्म नै पसलहरू राखिया छ, ब्यागहरू बेचिया, चटपट पानीपुरी सब। घुइँचो बुढोलमा। बुवा यो सेतो चाहिँ नि के हो? ए खुवा हो। कति तेल निस्क्या त? ए ल यस्तो मेला लागेछ, घुइँचो धेरै छ, लाखौँ भक्तजनको घुइँचो। बनेपाको दृश्य। अनि यसरी मेला लागेछ। माथि डाँडामा सबैजना जाँदै हुनुहुन्छ। यसरी पसल लागेछ। अनि यता चाहिँ नि रेयुकाई अस्पताल छ, आज बन्द रहेछ क्यारे। अस्पताल बन्द हो आज, नत्र भए अरू बेलामा चाहिँ नि रेयुकाई अस्पताल स्याटरडे पनि खोल्छ। बजार रमाइलो। यहाँ हाइटबाट बनेपाको दृश्य यस्तो देखिएछ, सुन्दर, कति सुन्दर देखिएको बनेपाको दृश्य। स्कुल यता अनि मेला, गोसाईस्थानको मेला। माथि गोसाईस्थानदेखि तल बुडोल चोकसम्म मेला लागेको छ। यसरी पसलहरू राखिएको छ। करिब 30 मिनटको दूरी पैदलमा यसरी बजार लागेको छ, मेला लागेको छ। गोसाईस्थानको भिड, यो भिड दिनभरि रहन्छ भरेसम्म। बिहान 4 बजेदेखि नै सुरु हुन्छ र भरे बेलुकासम्म नै हुन्छ। गोसाईस्थान मेला भिड तल गोसाई स्थानको मेला, रमाइलो मेला गोसाई स्थानको जनै पूर्णिमा दिन। आहा, कति सुन्दर, कति राम्रो मेला। हाई, हेलो, के हो यहाँ सरे हो पसल?
हो नि, हामीले धमाकामा खाना खुवाउँदैछौँ यहाँ दिदी, हेर्नु त यी आइटम पनि देखाइदिनु।
कस्तो राम्रो। 130मा खाना के शाकाहारी खाना भोजन हो? आहा, कस्तो राम्रो। खाना खानु पर्ला हो, भोक लाग्यो होइन? समोसाको कति नि?
समाको सागको 20 रुपियाँ।
20 रुपियाँ हो।
हजुर।
आहा, कति राम्रो। ल, सेवा गर्नुभएको रहेछ, धेरै धेरै राम्रो। हाई, मेला लागेको छ नि, मेला लागेको छ है।
हेलो, दामी। यो हाम्रो गोसाइकुण्डको साह्रै राम्रो मेला हो। यो मेलामा हामी धेरै कुरा पाउन सक्छौँ। यहाँनिर सबै कुराको उपलब्ध छ। कुरो यति हो।
आहा, बजार यस्तो लागेको छ है।
यहाँ
समोसा खाँदैछु,
समोसा, कुनै पनि कुरामा यहाँनिर तपाईँहरूलाई हामी उ त्यो हुन दिन्नौँ।
खाना एकदम मिठो छ दिदीहरू, खानु। आमा
आमा अब के, अब यस्तै त हो नि, मिलाएर बुझिदिनु पर्यो। त्यति चाहिँ मिलाएर बुझिदिन्न, हाम्रो भावना राम्रो छ भन्ने बुझिदिनुहोस्।
कहाँबाट आउनुभयो आमा?
हजुर, हामी चाबेलबाट।
कहाँबाट आउनुभयो? हजुर, चाबेलबाट।
चाबेलबाट।
Bye bye.
त्यो प्रतीक्षा हो।
500को दुईटा। ओ, welcome to my vlog. 500को दुईटा। ल ल ल ल।
गोसाईस्थानको मेला, गोसाईस्थान पवित्र मन्दिरमा पाल्नुहुने सम्पूर्ण भक्तजनहरूमा हार्दिक स्वागत गर्दछौँ।
Hello, hello, only 125. Hello, hello.
यति राम्री भएर कताबाट आउनुभएको? बुटोलबाट आएको। आहा, कति राम्रो देख्नु भएको। म बुटोल चोकमा आइपुगेँ। मेला एकदमै रमाइलो भयो। शैलेश्वर गोसाई स्थानको दर्शन गरेर मन आनन्दित भयो। झाँक्रीहरूको पूजा पनि हेरियो। आजलाई यति नै, फेरि भेटौँला। बाई।